नराम्रो बानी के छ भने खालि खुट्टा लताउने समस्या। सानो मान्छे रातभरि चल्नै पाउँदैन, कक्राक्क परेर सुत्नु पर्ने। सर अब यो बानी हटाउनु होला ल। मेरो अभिन्न मित्र प्रकाश कटुवाल, त्यसै गरी अत्यन्तै अग्रज दाजु मेरो विष्णु दाई हुनुहुन्छ, अहिले गाएर गइसक्नु भएको छ। तपाईँहरूलाई बुर्लुक बुर्लुक उफारेर गइसक्नु भयो। हामी चाहिँ तिनजनाको भाइ अलिकति राम्रोसँग बोलाउन यार, कस्तो त औ बल्छी यार, अहिले कोही कोही त अझै औ अल्छी पनि भनिरहेको हुन्छन् के, तर म अल्छी छैन, ठ्याक्कै टाइममा उठ्छु। मैले अब अलिकति बाटोको कुरा गर्दै थिएँ। अघि चाहिँ टक्क बिहान यहाँ आएपछि यहाँ तल एकजना आमाको घरमा टक्क सुतियो। त्यसपछि हाम्रो दाईहरू आउनुभयो, टिकाराम दाई, टिकाराम दाई, त्यस्तै गरी हाम्रो अर्को दाईको नाम टिकाराम दिलाराम दाई, उहाँहरू आउनुभयो। त्यसपछि उहाँहरूले भन्नुभयो अब खाना खान जाऊँ भन्नुभयो। हेर्नुहोस् है रमाइलो छ काण्ड। त्यसपछि चोट्यो एम्बुलेन्समा, केमा जाने भने एम्बुलेन्समा अरे। मैले भने दाई म त बिरामी नै भएको छैन यार, होइन भात खाने जाउँसम्म भनेर 1 किलोमिटर रहेछ यहाँबाट उटियासम्म चढेको। हेर्नुहोस् बाटो, भाइले चाहिँ दिएर आएर रहेछ बिहान यार। अनि त्यसपछि एम्बुलेन्समा चढेको होइन, बिचबिचमा डिस्टर्ब गर्नु हुँदैन कि। अनि बिचबिचमा अझै टक्कै एम्बुलेन्स चढेर गएको हेर्नुहोस्, यहाँबाट चढ्या मात्रै थियौँ, उता गएपछि मेरो यहाँनिर बड्याङ्गै लागिहाल्यो। यसरी यसरी गइरहेको एम्बुलेन्स एक्कासी यस्तो भयो। हेर्नुहोस् है, यतै ढल्किन्छ उतै ढल्किन्छ, यतै ढल्किन्छ उतै ढल्किन्छ। मैले उता पुगेपछि के भने भनेदेखि दाजु एम्बुलेन्स त ल्याइदिनु भयो, तर तपाईँहरूले चाहिँ यही बाटो हो भनेदेखि तपाईँहरूले यो बाटो बनाउनु भएन भनेदेखि चाहिँ नि त्यो एम्बुलेन्समा चढेर जाने बिरामी त बिरामी भइहाले, दुईजना कुरुवा पनि बिरामी हुँदो रहेछ झर्दाखेरि भनिदिएको छु। हेर्नुहोस् है, त्यस कारणले गर्दा हाम्रो चाहिँ यहाँ अब मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, भइसक्नु भएको छैन। तपाईँहरूलाई सम्पूर्णलाई शुभकामना, सम्पूर्णले जित्नुहोस्। तपाईँहरूले चाहिँ नि तपाईँको ठाउँ बनाउनुहोस्, तपाईँको गाउँ बनाउनुहोस्। यो बाटो अत्यन्तै सर्र आउँदा अर्कोपल्ट आउँदा हामी हाम्रै कारमा चाहिँ नि सर्र आउन पाऊँ। हुन्छ? हुन्छ त? यो ताली सँगसँगै हाम्रो दिदी दाईहरूले हुन्छ भन्नुभएको छ, भएन भने च्याप्पै उठाउनुहोस् है तल्लो घर त भनी गएर। पहिला पहिला गाह्रो थियो, फ्याट्टै लाएर चाहिँ नि केही भएन भनेदेखि चाहिँ नि अब कहाँ हो कहाँ हो संसदमा गएर हामीले कहाँबाट भन्ने थियो। तर अहिलेको त्यस्तो छैन। अहिलेको हाम्रो प्रतिनिधि भनेको तल्लो घर कान्छा छोरी, तल्लो घर कान्छा, माथिल्लो घर कान्छाहरू हुन्। चरप्प लाएर हामीले भने भएन भनेदेखि गएर ओइ भाइ यता आइदिनुहोस् कि, अब तैँले के भने दिस पहिला भनेर आइहाल्छन्। एकदम विचार गर्नु होला, हुन्छ? यस्तो दिनु भएको छ हुन्छ पनि, सायद हुन्छ होला। मलाई यही चुनाव सँगसँगै एउटा सानो चाहिँ सायरीको याद आयो, यसलाई नै बिचबिचमा वाह भन्नुपर्छ है त। वाह, हामी त गरिब किसानको छोरो। ए गरिब किसान भन्दा नि वाह, ए गरिब किसान भन्दा वाह हुन्छ त। गरिब किसान भन्दा वाह हुँदैन, गरिब किसान भन्दा बिचरा भन्नुपर्छ। अब मिलाउनुहुन्छ है त, ल आमाहरूले मिलाउनुहुन्छ। हामी त गरिब किसानको छोरो। कोही कोही वाह छन्, कोही कोहीले चाहिँ आफैले आफैलाई बिचरा भनिरहेको छन्। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। चुनावको मुखमा तल्लो घर र माथिल्लो घरको दाई भाइ लडेर हेर्नु कत्रो इज्जत फालेको। मन परेन, पऱ्यो भने ताली पड्काउनुहोस् है। जाए जाए भने चाहिँ ठमेल बजारमा फोन।